नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो र महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। यो चाहिँ अन्तिम हिसाब खाता तयारी र विधिहरू भन्ने एउटा स्रोत सामग्रीमा आधारित छ। खासमा कुनै पनि व्यवसायको, भनौँ न, आर्थिक स्वास्थ्य कस्तो छ भनेर बुझ्न यी खाताहरू नभई हुँदैन। ल, यसलाई अलिक गहिरिएर हेरौँ न त आज। स्रोतमा हेर्दाखेरि मुख्यतया तीनवटा विधिहरू छन् है।
हो, बिल्कुल। यी विधिहरू एकदमै आधारभूत हुन्। यिनीहरूले नै त्यो वर्षभरिको सबै कारोबारलाई समेटेर अन्त्यमा के भयो त, नाफा भयो कि घाटा भयो, अनि कम्पनीसँग कति सम्पत्ति छ, कति तिर्नुपर्ने छ, यो सब देखाउँछ।
ए, भनेपछि एउटा स्पष्ट चित्र दिने भयो।
एकदमै। आर्थिक अवस्था छर्लङ्ग पार्छ।
ल, त्यसो भए पहिलो विधिबाटै सुरु गरौँ है त। स्रोतले व्यापार खाता तयार गर्ने तरिका भनेको छ, यो पहिलो चरण रे। के हो यो खासमा, अनि किन चाहियो यो सुरुमै?
व्यापार खाता, ट्रेडिङ अकाउन्ट भन्छौँ नि हामी।
हजुर।
यो चाहिँ कस्तो भने व्यवसायको जुन मुख्य काम छ नि, सामान किन्ने र बेच्ने।
हजुर।
हो, त्यो किन्ने बेच्ने कामबाट चाहिँ कति नाफा भयो त या घाटा भयो, त्यो देखाउँछ यसले। यसलाई हामी कुल नाफा वा कुल नोक्सान भन्छौँ, ग्रस प्रफिट वा ग्रस लस।
कुल नाफा।
ए।
हजुर।
यो किन महत्त्वपूर्ण छ भने यसले सिधै त्यो व्यापारको कोर अपरेसन, मुख्य काम, कतिको नाफामूलक छ भनेर देखाइदिन्छ। सामान बनाउन वा किन्न लागेको प्रत्यक्ष खर्च घटाएपछि कति बच्यो त, त्यो हिसाब हो यो।
ए, प्रत्यक्ष खर्च।
हो।
त्यो प्रत्यक्ष खर्च भन्नाले कस्तो खालको खर्च पर्यो त यसमा? अलि उदाहरण दिनु न।
पक्कै। प्रत्यक्ष खर्च भनेको सिधै त्यो सामानसँग जोडिएको खर्च। जस्तै तपाईँले सामान बनाउँदै हुनुहुन्छ भने कच्चा पदार्थ किनेको पैसा, फ्याक्ट्रीमा काम गर्ने मजदुरको ज्याला, अनि सामान किनेर ल्याउँदा लागेको ढुवानी खर्च, त्यो क्यारेज इनवार्ड भन्छ नि।
ए, बुझेँ, सामानसँग सिधै जोडिएको।
हो, त्यो सामान बेच्न योग्य नबनाउँदासम्म लाग्ने खर्चहरू। व्यापार खाताले त्यही बिक्री र प्रत्यक्ष खर्चको हिसाब राख्छ।
ठिक छ। यसले त मोटामोटी त्यो सामान किनबेचको नाफा नोक्सान देखायो, तर व्यापार चलाउँदा त अरू कति हो कति खर्च हुन्छ नि, अफिस खर्च, तलब।
हो नि, हो, त्यही आउँछ दोस्रो विधि, नाफा नोक्सान हिसाब खाता तयार गर्ने तरिका।
Profit and loss account.
व्यापार खाताबाट जुन कुल नाफा वा नोक्सान आयो नि, हो, त्यसलाई लिएर यो खाता सुरु हुन्छ। अनि यसले चाहिँ अब सबै खालका खर्चहरू हेर्छ।
सबै खालका भनेपछि?
भनेपछि व्यापार चलाउन लाग्ने अरू सबै अप्रत्यक्ष खर्चहरू, इन्डिरेक्ट एक्सपेन्सेस भन्छौँ। जस्तै कर्मचारीको तलब, अफिसको भाडा, बिजुली, पानी, टेलिफोन, विज्ञापन खर्च, सामान बेच्दा लाग्ने खर्च, ब्याज तिरेको, यस्ता सबै।
ए।
अनि फेरि आम्दानी पनि त हुन सक्छ नि, अरू अप्रत्यक्ष आम्दानी।
जस्तै?
जस्तै कतै लगानी गरेको ब्याज आयो होला, घर बहालमा दिएको छ भने भाडा आयो होला, कमिसन पायो होला। हो, ती आम्दानी जोडिन्छन् अनि अप्रत्यक्ष खर्च घटाइन्छ।
ए, भनेपछि व्यापार खाताको कुल नाफा नोक्सानबाट सुरु गरेर अरू सबै आम्दानी जोडेर अनि अरू सबै अप्रत्यक्ष खर्च घटाएपछि बल्ल वास्तविक नाफा वा नोक्सान देखिने भयो।
हो, ठ्याक्कै। यसलाई भन्छौँ खुद नाफा, नेट प्रफिट, वा खुद नोक्सान, नेट लस। अनि यहाँनिर के रमाइलो हुन्छ भने कहिलेकाहीँ कुल नाफा त राम्रो देखिन्छ, तर खुद नाफा हेर्दा थोरै वा नोक्सानै हुन सक्छ।
त्यस्तो पनि हुन्छ?
हुन्छ नि। यसले के देखाउँछ भने मुख्य व्यापार त ठिकै छ, तर अफिस खर्च, प्रशासनिक खर्च, बिक्री खर्च, यी अप्रत्यक्ष खर्चहरू असाध्यै धेरै भए कि व्यवस्थापनले यता ध्यान दिनु पर्यो।
बुझियो। यसले त कहाँ सुधार गर्नुपर्छ भन्ने पनि देखायो।
हो, अप्रत्यक्ष खर्च भनेको उत्पादनसँग सिधै नजोडिने तर व्यापार चलाउन नभई नहुने खर्चहरू हुन्।
ल, यो पनि स्पष्ट भयो। अब तेस्रो र अन्तिम विधि बाँकी रह्यो, वासलात तयार गर्ने तरिका, ब्यालेन्स सिट।
हो।
अघिल्ला दुईटाले त नाफा नोक्सानको कुरा गरे, यो वासलात चाहिँ किन? यो त नामै अलि फरक छ नि।
हो, यो अलि फरक छ। वासलातले चाहिँ नाफा वा नोक्सान देखाउँदैन। यसले एउटा निश्चित मितिमा, प्राय आर्थिक वर्षको अन्तिम दिनमा व्यवसायको पोजिसन कस्तो छ भनेर देखाउँछ, आर्थिक स्थिति।
पोजिसन? कस्तो पोजिसन?
भनेको त्यो दिनमा व्यवसायसँग कति सम्पत्ति, एसेट्स छ, जस्तै नगद, ब्याङ्क ब्यालेन्स, उधारो दिएको पैसा डेटर्स, स्टक, मेसिन, गाडी, घर जग्गा आदि। अनि त्यो सम्पत्ति जुटाउन पैसा कहाँबाट आयो त?
कति चाहिँ साउको आफ्नो पैसा, मतलब पुँजी, क्यापिटल हो, अनि कति चाहिँ अरूलाई तिर्नुपर्ने दायित्व, लाइबिलिटिज हो।
ए, दायित्व भनेको ऋणहरू?
हो, ऋणहरू, साउहरूलाई तिर्न बाँकी पैसा, क्रेडिटर्स, तिर्न बाँकी खर्चहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यिनीहरू सबै।
ए, भनेपछि यो त ऐना जस्तो भयो। एक निश्चित दिनमा कम्पनी कति बलियो छ, कति आफ्नो पैसा छ, कति ऋण छ भनेर देखाउने।
बिल्कुल। एक किसिमको आर्थिक स्न्यापसट हो यो। अनि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जम्मा सम्पत्ति जहिले पनि जम्मा पुँजी र दायित्वको जोड बराबर हुनै पर्छ।
ए हो र, बराबरै हुनुपर्छ?
हो, assets equals to liabilities plus capital. यो त लेखाको आधारभूत समीकरण नै हो। यसैले त ब्यालेन्स सिट भनिएको नि। यसले देखाउँछ कि व्यवसाय आर्थिक रूपमा सन्तुलित छ कि छैन, स्थिर छ कि छैन।
कस्तो महत्त्वपूर्ण कुरा। यसले त कम्पनीको लामो समयको स्वास्थ्य पनि देखाउने भयो।
एकदम। जोखिम कति छ, कति धान्न सक्छ, त्यो पनि अनुमान गर्न सकिन्छ।
ल, त्यसो भए आज हामीले स्रोतमा भनेअनुसार अन्तिम हिसाब खाताका तीन मुख्य अङ्गहरू व्यापार खाता, नाफा नोक्सान खाता र वासलात कसरी बन्छन् र के देखाउँछन् भनेर छलफल गर्यौं। यो त कुनै पनि व्यवसायको आर्थिक भाषा बुझ्ने आधार नै रहेछ।
निश्चित रूपमा। अनि अझ महत्त्वपूर्ण कुरा के छ भने यी तीनवटै एक आपसमा जोडिएका छन्। एउटाको नतिजाले अर्कोलाई असर गर्छ। व्यापार खाताको कुल नाफा नोक्सान गएर नाफा नोक्सान खातामा बस्छ। ले वासलातमा भएको पुँजीलाई घटाउने वा बढाउने गर्छ। यो एउटा पुरा चक्र हो।
एउटा सिस्टम जस्तो।
हो, एउटा सिस्टम। यसले गर्दा नै लगानीकर्ताले, ब्याङ्कले अनि कम्पनीकै व्यवस्थापनले पनि सही निर्णय लिन सक्छन्, पारदर्शिता बढ्छ।
हो, यी तीनवटा विवरण आफैमा महत्त्वपूर्ण छन्। तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ। स्रोतले त यिनीहरू बनाउने विधि बतायो, तर यी तीनवटैको बीचको जुन सम्बन्ध छ नि, जस्तै नाफा नोक्सान खाताको नाफाले वासलातको पुँजी कसरी बढायो, या व्यापार खाताको मार्जिन र नाफा नोक्सान खाताको मार्जिन किन फरक पर्यो, यिनीहरूको तुलनात्मक अध्ययनले व्यवसायको भित्री कार्यकुशलता र भविष्यको सम्भावनाबारे अझ कस्तो खालको गहिरो अन्तर्दृष्टि देला, यो चाहिँ सोच्नुपर्ने विषय हो।